म तपाईँहरूलाई खाएर देखाउँदैछु है। एकदम मिठो छ, फर्स्ट क्लास। तपाईँहरूले पनि बनाएर खानु होला है। अनि त्यसपछि आजको हाम्रो अरू ओकाजु भनेको के छ म देखाउँदैछु है तपाईँहरूलाई। जापानिज स्टाइलको चाहिँ नि चौमिरीहरू साके सोयु मिरिनहरू राखेर पकाएको, अलिक हल्का पकायो भने चाहिँ नि निबितासी भनिन्छ। यो सागहरूमा चाहिँ नि झोल सोसाउनेलाई चाहिँ नि हितासीको बितासी हुन्छ। हितासी भनेको चाहिँ नि छपछपाउँदो झोलमा पकाउने जस्तो हुन्छ है। अनि यो चाहिँ एकदम मिठो हुन्छ होइन, अनि बच्चाहरूले पनि मन पराएर खान्छन् जस्तो लाग्छ मलाई है। अनि कोमाचुनामा चाहिँ नि एकदमै बढी क्याल्सियम हुन्छ भनिन्छ क्या, अनि फाइबर पनि हुन्छ। अनि कसले चाहिँ मलाई बच्चाहरूको लागि फाइबरवाला रेसिपी सिकाउनुहोस् न भन्नुभएको छ होइन। अनि यो चाहिँ नि बच्चाहरूदेखि बुढाहरूसम्मको लागि एकदम राम्रो हुन्छ। कोमाचुनामा चाहिँ नि क्याल्सियम बढी, आइरन बढी, अनि अरू अरू भिटामिन बेटा क्यारोटिनहरू पनि हुन्छ होइन। अनि अब आगेसँग मिक्स गरेपछि हामी
अनि भिडियोलाई चाहिँ नि लाइक कमेन्ट सेयर गरेर चाहिँ धेरै माझ पुर्याइदिनु भयो भने एकदम खुसी लाग्छ।
कोमाचुना भन्ने साग है, कतिले चिन्नुहुन्छ, नेपालीमा के भनिन्छ मलाई आएन है। यसलाई जापानिजमा चाहिँ कोमाचुना भनिन्छ होइन। अनि यो आबुरागे है, उसुआगे भनिन्छ। यो तोफुलाई पातलो बनाएर तारेकोलाई चाहिँ उसुआगे, अनि मोटो बनाएर तारेकोलाई चाहिँ आचुआगे। आचुआगेको खाने तरिका अलरेडी मैले राखिसकेको छु होइन। अनि उसुआगे र यो कोमाचुनालाई जापानिज स्टाइलमा पकाएर खाने तरिका म सिकाउँदैछु होइन। अनि यो चाहिँ बच्चाहरूले पनि मन पराएर खाइदिन्छ जस्तो लाग्छ है। तपाईँहरूले पनि बनाएर ट्राई गरेर खाइ हेर्नुहोला। सुरुमा चाहिँ कोमाचुनालाई जाकुगिरी गर्ने होइन, यसरी काट्नेलाई जाकुगिरी भनिन्छ। अनि यो चाहिँ नि अब कति 5 सेन्टिमिटर 6 सेन्टिमिटरको जस्तो लम्बाइमा काट्ने। अनि त्यस्तै भेजिटेरियनहरूको लागि पनि हुने रेसिपी हो है। अनि आचुआगे चाहिँ धेरै सबै राख्यो भनेदेखि चाहिँ अलि ओइली हुन्छ कि, अनि म चाहिँ आधी मात्रै राख्छु होइन। अनि आधी डिप फ्रिजमा राखेर चाहिँ नि प्रिजर्भ गर्न पनि सकिन्छ है। यसरी तातो पानी राखेर चाहिँ नि यसलाई पखाल्नु पर्ने हुन्छ है। यसो गर्नाले चाहिँ नि तेलको गन्धहरू कम हुन्छ, अनि अन्नेसेसरी तेलहरू पनि बगेर जान्छ है। यो पुरानो तेल हुन्छ क्या, धेरैचोटि युज गरेको तेल हुन्छ। अनि म चाहिँ जहिले पनि यसरी बगाउँछु है। अनि भएन भनेदेखि चाहिँ म त फेरि यही तातो पानीमा छोपेर एकछिन राखी पनि दिन्छु। त्यसलाई पुछेर तेल चाहिँ नि सकेसम्म कम गर्छु म। यो चाहिँ यो पुरानो तेल चाहिँ नि राम्रो चाहिँ हुँदैन क्या, गन्ध पनि राम्रो हुँदैन, अनि शरीरको लागि पनि राम्रो हुँदैन होइन। अनि म चाहिँ सकेसम्म यसरी पुछ्छु है। अलिकति सानो भयो तर खासै फरक चाहिँ पर्दैन है। अनि थोरै कोसाजी इप्पाई जस्तो छ नि राख्ने होइन, किनभने अब आगेबाट पनि तेल आउँछ है, धेरै चाहिँ नराख्ने है। अनि आज चाहिँ म अलिकति नेपाली स्टाइलले पड्काउने तरिकाले गर्दैछु होइन, नपड्काउने खालको तरिका पनि हुन्छ है। खुर्सानी र नुन राख्दैछु, नुन होइन सरी लसुन राख्दैछु होइन। एकैछिनमा छ नि धेरै डढाउनु पर्दैन है, एकैछिनमा कोमाचुनालाई राखिहाल्ने है। अनि आबुरागुलाई पनि राखिदिने होइन। अनि हल्का भुटेको जस्तो गरिरहेको छु। यहाँनिर चाहिँ नि मिरिन छ नि पुरा एक चम्चा पर्दैन है, ठुलो चम्चाले आधा चम्चा जस्तो है, धेरै राखे। अनि त्यसपछि साके चाहिँ अलिकति चिरिक्कै मात्रै राख्नु होला है, धेरै राख्नु पर्दैन है, चिरिक्कै मात्रै राख्ने, थोरै सोयु राख्ने है, स्वाद अनुसारको थोरै ठिक्क सोयु राख्ने होइन। अनि सोयु नराखिकन छ नि डाइरेक्ट सिरोदासीहरू अथवा मेन्चुयु, अनि केही पनि नराखिकन एकैचोटि डाइरेक्ट मेन्चुयु राखे पनि हुन्छ होइन। जसलाई चाहिँ यो के भन्छ नाप्न अल्छी लाग्छ होइन। अनि यति गरेपछि एकछिन पकाउने है, नुनहरू केही पनि राख्नु पर्दैन होइन। अनि अब हामीले यो खासोमेहरू चाइनिज सुपहरू पायो भने त्यस्तो राख्दा पनि हुन्छ है। अनि नुन कम गरेर खान रहर छ भनेदेखि चाहिँ त्यस्तोहरूले चाहिँ दासी युज गर्नुहोस् होइन। अनि जो चाहिँ भेजिटेरियन हुनुहुन्छ उहाँहरूले चाहिँ भेजिटेरियन खालको दासीहरू, कम मात्रको दासी पनि पाइन्छ होइन। कम भनेको चाहिँ नि टोटल भेजिटेरियन हुन्छ है। अनि मलाई चाहिँ नि खाँचो दासीहरू माछाहरू भएको मनपर्छ र म चाहिँ त्यो राख्दैछु है। अनि नराखिकन सोही मात्रै राख्यो भने पनि यो आबुरा आगेबाट पनि दासी जस्तो अलिकति स्वाद आउँछ क्या। अनि यति गरेपछि अब यसलाई धेरै बेर पकाउनु पनि पर्दैन बुझ्नुभयो, 2-3 मिनट पकाउने है, छोपेर झन्डै झन्डै पाकेर रेडी भइसक्यो होइन। अब तपाईँहरूलाई कतिको पाकेको खानुपर्छ होइन, अब बच्चाहरू छन् र निकै पाकेको खानुपर्छ भनेदेखि अझ एकछिन पकाए पनि हुन्छ, नत्र भने चाहिँ नि ठुलो मान्छे हो मात्रै हो भनेदेखि चाहिँ नि यतिकै पनि चल्छ जस्तो लाग्छ मलाई है। चुना र आगेको ओखाजु है, ओखाजु भने पनि हुन्छ होइन, कोमाचुना र आगेको ओखाजु, ओखाजु भने पनि हुन्छ भन्नाले चाहिँ नि ओखाजु चाहिँ ओखाजु नै हो होइन। अनि यो खानाको नाम चाहिँ नि कोमाचुना र आगेको चाहिँ नि निबितासी भने पनि हुन्छ होइन, इतामे निबितासी भने पनि हुन्छ। यसरी नराखिकन नभुटिकन पनि बनाउन सकिन्छ होइन। अनि आगे राख्नुको कारणले चाहिँ के हुन्छ भनेदेखि यो कोमाचुनाको चाहिँ बेटा क्यारोटिनहरू चाहिँ नि तेलसँग चाहिँ नि मिक्स हुँदाखेरि चाहिँ नि हामीले शरीरले अब्जर्भ गर्ने क्षमता बढ्छ होइन है। अनि एकदम मिठो हुन्छ, तपाईँहरू पनि बनाएर खानुहोला है। बनाएर खानुभयो भने कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि यो सिजनमा चाहिँ नि कोमाचुना पनि मिठो हुन्छ, होरेन्सो पनि मिठो हुन्छ है। अनि आजको हाम्रो अरू ओकाजु भनेको यो चाहिँ तारा भन्ने माछाको मुनियर है, अनि सलाद भइहाल्यो होइन, एभोकाडो अनि आलु अनि रोमानेस्को अनि अरू के मिसाएको थिएँ मैले, प्याज अनि काँक्राहरू धेरै थरी मिसाएको छ यसमा है। अनि अघिको निबितासे भइहाल्यो। अनि यो चाहिँ नि अस्तिको तपाईँहरूले पनि हेर्नुभयो होला यो भिडियो, थोरै बाँचेको थियो होइन, यसरी बचेको छ नि 3-4 दिन जाडोमा 3-4 दिनसम्म फ्रिजमा राखेर खान मिल्छ। अनि त्यसपछि यो हिजोको डाइट नाबेलाई बचेकोले मैले एरेन्ज गरेको होइन। अनि राइस चाहिँ नि गेममाई राइस भइहाल्यो है। अनि बेलुका चाहिँ अलिकति चामल चाहिँ थोरै खाने गर्छु म पनि, नत्र भने मोटाइहालिन्छ है। हस् त आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि चाहिँ भिडियोलाई चाहिँ नि लाइक कमेन्ट सेयर गरेर चाहिँ धेरै माझ पुऱ्याइदिनु भयो भने एकदम खुसी लाग्छ।